3000 दिनुभएको छ र साथै जुन श्रम गर्नुको लागि चाहिने पन्जा 12 पेयर दिनुभएको छ, त्यसको लागि पनि हामीले सम्मान स्वरूप सबैले धन्यवाद र ताली दिउँ हाम्रो लक्ष्मी महर्जनलाई। र जम्मा अब मैले भनिसकेँ 3,32,000 आएको थियो, त्यसमा अब खर्च चाहिँ यहाँ कति भयो भनेर म हजुरहरूलाई सुनाउँछु। यो मूर्तिको वरिपरि राख्ने फुल जुन यहाँ तपाईँहरू देख्नुभयो होला, यो चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर हाम्रो गोपालजीबाट नै उता आएको हो, तर उहाँले ल्याउनु भयो, उहाँले नै गाडी व्यवस्था गरेर त्यसको बिल पनि मसँग छ।
गर्मीले हाम्रो चन्द्रकला चन्द्रमा चाँद।
यो फुलहरूको 9,100। अनि यो रेलिङ बोर्ड, यो जति पनि यो टल्किने रेलिङ छ, अब यहाँ पनि साङ्लीहरू छ, यो सबै लेबर कस्ट सबै गरेर 55,000 मैले केस बुझाएँ। अनि अर्को यो टाली लाउने अनि यो बोर्ड जुन बनाउने यो जुन छ नि लेखेको त्यो र त्यसको जेला अनि यो शिलालेखन शिलाको त्यो सबै गरेर 1,10,000 मैले त्यो पनि पेड गरेको छु। अर्को कुरो, हामी त्यहाँ लगातार 3 दिन 4 दिन चाहिँ हामीले श्रमदानमा हामी भारतीय सैनिक र ब्रिटिस सैनिक भएर 4 दिन चाहिँ यहाँ यो जुन सबै यो स्थल चाहिँ हामीले सफा गऱ्यौँ, सबै त्यो ढलानकोहरू गऱ्यौँ व्यवस्था। 4 दिन खटिँदाखेरि हामीले त्यो खाना र नास्ताको जम्मा 4,660 त्यो मैले पे गरेँ। र त्यसपछि यो साङ्ली छ, यो साङ्ली 2-3 पटक चेन्ज भयो, पक्कै यस्तै टल्किने पाइएन। अनि हाम्रो मेयरजीलाई सोधेर अनि अलिक खिया नलाग्ने साङ्ली भन्नुभयो र अनि त्यही खोजेर चाहिँ हामीले 3 पटक त्यो साङ्लीहरू चेन्ज गर्दा त्यो साङ्लीलाई रङ लाउनु पर्यो। पहिलाको चुडायो, फेरि अर्को ल्याएर लाउँदाखेरि अलिक कालो देखेर रङ लाउनुको लागि त्यो 500 को रङ ल्याएर हिजो पेन्ट गरियो। र प्रतिमा यो आजको अनावरण कार्यक्रम चलाउनुको लागि अनि जो नानीहरू हाम्रो 5जना चेलीहरू हुनुहुन्छ उहाँहरू ल्याउने र उहाँलाई एउटा उहाँहरू 5जनालाई चाहिँ अलिकति एउटा मनोबल बढोस् भनेर हामीले एउटा आशीर्वाद यसो त्यो दिने छुट्याएर त्यो चाहिँ 10,000 छुट्याएको छौँ। त्यो मैले छुट्याएको छु, त्यो भरे अब हाम्रो मेयरजीको हातबाट नै त्यो हुनेछ। र जम्मा गरेर खर्च चाहिँ जम्मा कति भएछ भने 3,09,260। यो हुनुमा ठुलो चाहिँ यति कम हुनुमा चाहिँ ठुलो हाम्रो योगदान चाहिँ हाम्रो मूर्तिकार हाम्रो धीरज साम्पाङ राईजीबाट हो, किनभने उहाँले लिनु भएन नि आफ्नो कस्ट पुरा, मात्र 1,20,000 लिनुभयो, 1,30,000 चाहिँ यहीँ उहाँले दिनुभयो नि त। त्योबाट चाहिँ हामीले यो जति पनि हामी दाताहरूले एकदमै सहज भएको छ। त्यसले गर्दा उहाँलाई पनि एकदमै धन्यवाद छ मेरो व्यक्तिगत तर्फबाट हाम्रो मूर्तिकारज्यूलाई। र मैले सुनाएँ जम्मा खर्च 3,09,260, अनि उताबाट आएको क्यास र यहाँ नेपालमै 3,000 चाहिँ उहाँ दिनुभएको थियो खाजाको लागि गरेर 3,35,000 भएको थियो। त्यसमा अब 3,35,000मा खर्च भएको 3,09,260 घटाउँदाखेरि बाँकी चाहिँ अब 25,740 छ, यहाँ मेरैमा छ। अब त्यो चाहिँ अब के कसो गर्ने हाम्रो मेयरज्यूले भन्नुहुन्छ, उहाँको निर्देशनमा त्यो पैसा चाहिँ कता के लाउने त्यो हुनेछ भन्दै यो आय व्यय चाहिँ मैले यसरी तपाईँहरूले प्रस्तुत गरेको छु। यसमा कहीँ कमजोरी केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ, छैन भने म फेरि अगाडि बढौँ। ल धन्यवाद तपाईँहरू सबैलाई, thank you very much, thank you very much. अब विशेष गरी मैले धन्यवाद दिनै पर्ने, किनभने यहाँ धेरै खटियो, तपाईँको एक महिना झनै भयो। हामी यहाँ हाम्रो यो संयोजक, यो प्रतिमा संयोजक टिम 3जना थियौँ, त्यसमा लगातार 2जना हाम्रो संयोजक ज्ञान चामलिङज्यू र म लागि परेँ। हाम्रो रामजी चाहिँ अलिक विशेष कामले उहाँ भ्याउनु भएन। त्यसले गर्दाखेरि हाम्रो माताहतमा हाम्रो थुप्रै अब भारतीय र ब्रिटिस भूपू सैनिकहरूले सघाउनु भएको छ। यो त्यसै यतिमा यो निर्माण हुँदैन थियो। तपाईँहरू आफै नै विचार गर्नुहोस्, यो मेटेरियलहरू, यो बनावटहरू यहाँ मामुली एउटा त्यो सानो गर्दा ढिसको सम्भावना त कति लाग्छ भनेदेखि यो हेर्नुहोस् है सबै। त्यसले गर्दाखेरि यो सबै योगदान दिने हाम्रो महानुभावज्यूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी धन्यवाद मेरो व्यक्तिगत तर्फबाट यस प्रतिमा निर्माणमा ठुलो साथ सहयोग गर्नुहुने गोर्खा चौतारी निर्माण समितिका प्रोजेक्ट म्यानेजर गोपाल राईज्यू, कोषाध्यक्ष हाम्रो पुनेन्द्र शाह लगायत हाम्रो इन्जिनियर हाम्रो डम्बरजी हुनुहुन्छ यहाँ। हाम्रो गोर्खा वेलफेयर ट्रस्टमा धेरै समयसम्म उहाँ इन्जिनियर काम गर्नुभएको, उहाँ नेपालकै इन्जिनियर भए पनि उहाँ ब्रिटिसको इन्जिनियर भइसक्नु भएको छ है। त्यसले गर्दा हाम्रो सुपरभाइजर जति पनि काममा यताउता गर्नुहुने हाम्रो सुपरभाइजर हाम्रो दिपेन्द्र राईजी हुनुहुन्छ र अन्य सबै क्षेत्रमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हाम्रो भूपूर्व सैनिक दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण आम श्रमदानमा खटिनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट सलोटसहित धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहाँ टुङ्ग्याउँछु। धन्यवाद। सेवा।
धेरै धेरै धन्यवाद देव रुम्ताली राईज्यूलाई।